यस्तो सुन्नु न, यो
रवि, बालेन र कुलमान के देश बनाउने उद्देश्यले आएका हुन् भने किन विभाजन हुने? उद्देश्य एउटै हो भने, गन्तव्य एउटै हो भने सर के कुराले चाहिँ
यस्तो हुन्छ नि सर, तपाईँको सुन्नुहोस् न, मैले भन्छु नि उद्देश्य एउटै हो।
भनौँ न वैमनस्यता निकाल्नुपर्ने कारण के छ?
काङ्ग्रेस एमाले पनि उद्देश्य एउटै हो, आम जनतालाई उनले पनि त्यही भने हो भन्न त। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नै उद्देश्य एउटै हो, राष्ट्रलाई समुन्नत बनाउँछु, सुशासन दिन्छु, जनजीविका र जनताको लागि चाहिँ
होइन, त्यही त भने सुन्नु न, राष्ट्र निर्माण गर्न, राष्ट्र बनाउन, देश विकास गर्न आएको हो भने यहाँ व्यक्ति प्रधान किन भयो?
व्यक्ति प्रधान चाहिँ तपाईँको कस्तो व्यक्तिका इन्ट्रेस्ट, सुन्नु न, व्यक्तिका इन्ट्रेस्ट नहुने राष्ट्र पनि बन्दैन क्या।
व्यक्तिका भेस्टेड इन्ट्रेस्टहरू किन यहाँ चाहिँ बढी फ्रन्टमा आए?
यसलाई पनि हामीले कमजोर पाटो चाहिँ ठान्न हुन्न। उनको इन्ट्रेस्टसँग एफिलिएटेड भएर, उसको इन्ट्रेस्टै भएन भने त राष्ट्र कसरी बन्न सक्नुहुन्छ भन्नु। त्यस कारणले
मैले सोसल मिडियामा त लेखेकै थिएँ यो एकता लामो जाँदैन भनेर, ठ्याक्कै मिल्यो पनि। म ज्योतिष त होइन, तर पोलिटिकलमा चाहिँ एनालाइसिस गर्न सक्ने त्यो ल्याकत लामो समयको करिब एक दशकको चाहिँ मेरो पत्रकारिता अनुभवले ठ्याक्कै भनेको थिएँ, नभन्दै तपाईँहरूको पार्टीको एकता ब्रेक भयो।
सुन्नुहोस् न,
अब मलाई बताउनुहोस्, त्यसो भए रवि, कुलमान र बालेन एक ठाउँमा ल्याउन कसले कोसिस गर्यो, कसका इसारामा एक ठाउँमा आए?
यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै पहल गरेका हुन्। त्यसमा अन्य जोडकोडहरू मिल्यो होला, ठिक छ, हामीले त्यसलाई स्वीकार्नुपर्छ। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले नै यसलाई उहाँ जेलबाट निस्किनु साथै यो पहल गरेर एकता बनाउनु भएको छ र उहाँले पनि आफ्नो पद पनि छोड्नु भएको छ। मतलब सभापति होइन कि भोलि मेरो भावी प्रधानमन्त्री जो छ त्यो छोडेर पनि राष्ट्र बनाउनु पर्छ, म पार्टी चलाएर बस्छु भन्नुभएको छ। आजसम्म यो नेपालको इतिहासमा 2047 सालदेखि यता म पार्टी मात्रै बनाउँछु राष्ट्र तिमी चलाऊ भनेर देखाउने एउटै नेता देखाउनुहोस् न त मलाई।